भुन्टी ले पाइन समाज देखी अनेक हेला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भुन्टी आफ्नो मितिनी सुकुमायालाई भेट्न जान्छिन्, त्यति बेला त्यही बाटोमा भुन्टीको बाल्यकालकी साथी भेट हुन्छिन्। भुन्टीको साथीले बच्चा जन्माएकी थिइन्। साथीले सोध्छिन्, भुन्टी मैले सुनेको त पनि सुत्केरी थिइस् रे, त पनि सुत्केरी बस्न माइत आएकी होस् भनेर भुन्टीको साथीले भन्छिन्। भुन्टीले पनि हो भन्छिन्। भुन्टीको साथीले आफ्नो बच्चाको मुख हेर्न बोलाउँछिन्। भुन्टीले पनि आफ्नो साथीको बच्चाको मुख हेर्न जान थाल्छिन्। त्यति बेला त्यहाँ भुन्टीको साथीको आमा आइपुग्नुहुन्छ। त्यहाँले भुन्टीलाई भन्नुहुन्छ, ओहो तैँले मेरो नातिलाई नछोइदे, तेरो बच्चा बाँचेन। तैँले मेरो नातिलाई छोइदिस् भने मेरो नाति बिमारी हुन्छ, नछौ भन्नुहुन्छ। र त्यो आमाले भुन्टीको हातमा हजारको नोट देख्नुहुन्छ। नोट देखेपछि उहाँको मनमा लालच आउँछ। त्यहाँले भुन्टीको हातबाट पैसा खोसेर भन्नुहुन्छ, यो पैसा मलाई दे, तेरो सट्टामा म आफै मेरो नातिको मुख हेरिदिन्छु भन्नुहुन्छ। र भुन्टी त्यहाँबाट निराश भएर जान थाल्छिन्। भुन्टीको साथीले आफ्नो आमाको त्यस्तो नचाहिने व्यवहार देखेर आमालाई गाली गर्छिन्। भुन्टीले आफ्नो साथीलाई आमालाई गाली नगर्नु भन्छिन् र त्यहाँबाट जान्छिन्। के अब भुन्टी र भूपेन्द्रले एकअर्कासँग राम्रो सम्बन्ध बनाउनु पर्छ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।